ए एकछिन एकछिन है, आउँछ, आउनु न अलिकति भयो एकछिन।
हानिदिउँ क्या हो एक लट।
ल त क्यारे क्यारे गर त। ओइ त्यत्रो साह्रो लडेको होइन नि त। अनि कहाँ सकिन्छ त दुईजनाले उठाउनु यार एक कुरी। लजाएको माया कुरी अहिले गाडी आउँछ। ओइ अगायो हाल्दैन। हेलो खायो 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 खायो। ए यहाँ खाऊ खाऊ खाऊ। मुस्ताङबाट फर्की आए, आफ्नै धरान फर्की आए। जनावरहरू पनि भुक्क भुक्क परे क्या। नाइस। साथीहरू यहाँ आउनु हुँदैछ भने तपाईँहरू अब लाइनको चिन्ता होला कतिजनालाई। म पनि नयाँ हो यहाँ आउँदाखेरि। ला अब लाइन पो कस्तो छ, वाइफाई पो कस्तो छ होइन, भिडियो अपलोड गर्नुपर्ने त्यसो सोचिरहेको थियौँ क्या। भरे त ए एकदम लाइन पनि बबाल चकाचक माकुरे, वाइफाई पनि चकाचक, भिडियो अपलोड पनि आनन्द हुने। कहिले तिम्रो पछ्यौरीमा अल्झे, कहिले तिम्रो चौबन्दीमा अल्झे, लोभ्याउने पासो थाप्यो मायाको, आखिर तिम्रो जिन्दगीमा अल्झे। नदेखि झै बाटो काटी पर पुगी फर्की हेर्दा, तिमीसँग आँखा जुदाई ढुकढुकीमा राको बल्दा। कहिले त नामै भुले आफू जन्मे ठाउँै भुले, तिमीलाई पछि हिँड्दा ठोकिएर कति लडे। यहाँ चाहिँ पुल बनिँदै रहेछ, यहाँ त पुल बनाउनै पर्छ नि त। सिधा हामी त अर्को ठाउँबाट भएको थियो, पारेको लागि पुल होला सायद। यो बाटोहरू आउँदा यो अस्ति जुन हामी आयौँ नि त्यो दिन यो बाटो उयो थियो क्या साथीहरू, पानी पानी थियो क्या, हिलो थियो। अनि यस्तोमा यो चिप्लिन्छ नि त चिल्लो चिल्लोमा त यो सबै हिलो हिलो थियो क्या। अनि अहिले त पानी परेको छैन, अनि कति नाइस भएको छ बाटो, कति नाइस बाटो हो माकुरे। फेरि के भने
हेर, मेरो क्यामेराको सेटिङ बिग्रेको बिग्री गएको यार।
के भयो अरे,
मेरो क्यामेराको सेटिङ बिग्रेको बिग्री गएको यार।
के भयो त हौ?
फोटोमा
कालो पानी बजार, यो चाहिँ कालो पानी बजार रहेछ, नाइस छ। यसरी एकचोटि मिलाएपछि त नबिग्रिनु पर्ने त हौ।
बिग्रेको बिग्री गर्छु क्या। हेर न, भिडियोमा छ।
भिडियोमा छ? अँ भिडियोमै छ त नि।
जिम्मै किन त लास्ट रक्सी रहेछ अघि।
अँ ए मेरो भिडियो अनै पो छ, अनै पो रहेछ। पोहोर साल खुसी फाड्दा जतन गरी मनले टाले, त्यही साल माया फाटो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो। सासु फेरे जस्तो लाग्छ। के यहाँ चेकिङ? ए नाम चेकिङ गरी अब नाम समूहहरू लेख्नुपर्ने रहेछ। हजुर ए हुन्छ हस्। यहाँ चाहिँ साथीहरू यहाँ चाहिँ नाम चढाउनु पर्ने रहेछ होइन। हिजो पनि हामीले आउँदाखेरि राति चढाएको थियौँ त्यहाँ ठाउँ ठाउँमा नम्बर प्लेट अनि आफ्नो फोन नम्बर अनि बाइकमा कतिजना सवार गर्दै हुनुहुन्छ हो त्योहरू त टिप्नु पऱ्यो नि त। यहाँ डिजेल पेट्रोल पाइन्छ। ओहो ल यहाँ डिजेल पेट्रोल पाइन्छ, पाउनुको साथसाथै हालिदिन्छ। अनि तपाईँहरूले यतातिर चाहिँ फेरि साथीहरू पेट्रोल पम्प चाहिँ पाउनुहुन्न है। अनि यसरी लोकल पाइन्छ तेल बोतलमा। यतातिर तपाईँले फेरि ए म बाहिरको तेल हाल्दिनँ भन्नुभयो भने त गएको गएको अरे। तेल सेल हालेर पनि हिँड्यो। घोस्टकोमा 3 लिटर, मेरोमा 2 लिटर हाल्यौँ है। अनि तेल पनि सस्तो रहेछ यार मामा, उता 200 लिटर ब्ल्याकमा त उतै पाउँछ नि होइन, यहाँ पनि 200 नै रहेछ क्या। यहाँदेखि बेनी 46 किलोमिटर रहेछ। अब हामी ननस्टप 46 किलोमिटर चाहिँ हिँड्नुपर्ने हुन्छ। बिचमा गलियो सलियो यता तिर्खा सिर्खा के के लाग्यो भने चाहिँ एकछिन पिसाइन्छ, नत्र अब एकैचोटि हामी बेनी पुगेर बसिन्छ होला सायद। बाटोमा तपाईँहरूलाई त्यस्तो केही इन्ट्रेस्टिङ नाइस ठाउँहरू केही देखेँ भने तपाईँहरूलाई म देखाइ नै हाल्छु होइन, तपाईँहरूलाई नदेखाइ कसलाई देखाउनु र। उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै आधी बेरी सँग लड्दै खोला नदी सागर तर्दै दुःख पीडा बिर्सदै म आएँ, मुस्ताङबाट फर्की आएँ, आफ्नै धरान फर्की आएँ, ओहो आफ्नै धरान फर्की आएँ। धरान चाहिँ होइन साथीहरू, आज चाहिँ हामी पोखरासम्म चाहिँ पुगिन्छ जस्तो लाग्दैछ है। तर जस गीत चाहिँ कस्तो नाइस मिल्यो है, आमामामा के मान्नै पर्ने हो क्या म चाहिँ। उता छेउछेउबाट हिँड्न सुरुमा, अनि त्यहाँ हेर हिँड न, बिचरा अलिक डराइहाल्छ क्या उसले चाहिँ यस्तो बाटो देख्न साथै। ओहो यार गिदी पो रहेछ त बाटो त। यहाँदेखि यस्तो कुना कुना लैजाउँ, कुना कुना लैजाउँ, ठिक छ। कुना कुना, ओइ जाँदैन तिमी, कुना कुना टेक्दै टेक्दै खुट्टा र हातको बिस्तारै बिस्तारै उयो खाल्टोदेखि यसो लाँदा हुन्छ, जान्छ जान्छ, जाऊ यता आऊ, झर त आऊ। यहाँको बाटो अलिकति अप्ठ्यारो पनि साथीहरू। सक्यो। जस आँट चाहिँ गर्नुपर्छ क्या साथीहरू, उसले अब त्यत्तिकै सक्दिनँ भनेको भए होइन, नसकेको नसकेको हुन्थ्यो क्या, जस उसले आँट गर्यो नि त होइन, त्यही ठुलो कुरो। यो फेरि आँट दिने आँट बटुल्नेहरू चाहिँ म सबै एमआरबी र सुरक्षाबाट सिकेको है म चाहिँ कसम है। त्यत्रो फर्स्ट राइड अब त्यस्तो खतरा बाटो हिँड्दाखेरि होइन, आमामामा सुरक्षाले त्यस्तै एमआरबीले त्यस्तै होइन, हुन्छ सक्छौ आछि यति सक्दैन लु। अब कति नसक्ने ठाउँमा होइन, मैले हात उठाएकै ठाउँमा चाहिँ कति जाँदाखेरि जस कति ठाउँमा चाहिँ उसले बाइकहरू आफै तारिदियो होइन खोलातिर, तर आउँदाखेरि चाहिँ मैले सबै तारेँ क्या। त्यतिखेर अब धेरै मलाई आइडिया पनि हो नि त, ए यस्तोमा यसरी कुदाउनु पर्ने रहेछ, यो खोलातिर यसरी कुदाउनु पर्ने रहेछ भनेर क्या। मैले त पुरानो भिडियो मेरो डोल्पा राइड हेर्नुभएको छैन भने गएर हेर्नु होला, मैले त्यो बुढीलाई बोकेर तारेको छु नि, त्यो टिकटकमा पनि हालेको थिएँ, कति त चलेको थियो त्यो पनि, जस दामी देखेको थियो। उसलाई चाहिँ मैले चाहिँ मेरो बुढीको जुत्ताहरू उयोहरू नभिजोस् भनेर चाहिँ मैले ढाँडो बोकेर उसलाई तारेँ, अनि त्यसपछि मैले मेरो बाइक तारेको हो क्या। पर्छ पर्दैन, इन्ट्री गरेको चाहिँ हामीले यहाँ। अनि मलाई के भन्नु थाहा छ, एक्लै आएको अरे होइन, हामी चारजना आएको अनि खै बेबोलाई बेबो पनि नलिएको भनेर नलिएको, एक्लै एक्लै हिँड्नु अनि दिन्छ र मारलाई भन्नुभयो क्या त्यहाँ कप्सले। अनि होइन पर्मिसन लिएर हिँडेको भनेको हाँस्दै हुनुहुन्थ्यो क्या। तर धेरैले धेरैले यार मायाको यार यस्तो हेर्छ, अब घोस्ट मलाई मात्र देख्छ, टिकटक भिडियोमा पनि जहाँ पनि हामीलाई भ्लगमा पनि हामीलाई देख्छ, अनि लाइभमा बसेको पनि पहिला देखेको थियो, के हो के हो बुढी नलागी नलागी त्यहाँ त्यस्तो भन्ने हो, त्यस्तो भन्नु हुँदैन क्या। त्यो बुढा कता जाँदाखेरि बुढी रिसाउने, बुढी कता जाने बुढा रिसाउने, त्यस्तो हुँदै हुँदैन, त्यस्तो गर्नु पनि भएन क्या। अब कोसँग भेटिन्छ कोसँग बोलिन्छ होइन, कन्टेन्ट क्रिएटर भइसकेपछि यस्तै हुन्छ साथीहरू। अब जस्तै तपाईँहरूको दोकान सोकान के छ भने त्यो कस्टमर आएको छ भने यहाँ के हो यो डेट एक्सपायर भइसकेको चिज बेच्ने हो भन्दाखेरि सरी सर हामी अर्को दिन्छौँ नि है, यो झुकेर परेछ भन्ने हो। अब होटेलतिर हो भने के हो यहाँ त झिङ्गा मरेको छ त, यहाँ त कपाल छ त, यस्तो बेच्ने हो भने सरी सर, मिस्टेकले परेको, म हजुरलाई अर्को दिन्छु नि है। झुक्ने हो क्या, झुक्ने। अनि हामी पनि त झुक्ने हो त। अब तपाईँले त्यस्तो हरेक थोक कमेन्ट गर्नुहुन्छ, ए यस्तो यस्तो भाइरस बोका भए चाहिँ माकुरी यताउता के के भन्नुहुन्छ, झुकिरहेको छु त मैले त्यसमा गाली गरेको छुइनँ, किनभने तपाईँलाई अब त्यस्तै देख्नुहुन्छ त्यस्तै भन्नुहुन्छ। तर त्यो टिकटकमा कसले सर्ट भिडियो, त्यो युट्युबको भिडियोहरू सर्ट काटेर हालिदिन्छ, त्यस्तोमा चाहिँ त नदेखी नबुझी क्या। तपाईँहरूले पुरा बुझ्नुहुन्छ भने चाहिँ भ्लग हेर्नु, भ्लगमा सबै कुरा थाहा हुन्छ। ए है साँच्ची यिनीहरू त यस्तो पो रहेछ त है, है भन्ने हुन्छ क्या। कस्तो दामी क्या। अनि उहाँ तल चाहिँ त्यो पानी चुँदो रहेछ, देख्नुभयो झर्ना? म चाहिँ बिच बाटोमा रोकेँ किनभने मेरो गोप्रोको ब्याट्री सक्यो। मेरो गोप्रोको ब्याट्री चाहिँ अगाडि झोलामा छ क्या, क्या के अरे क्या, अनि गोप्रोमा भिडियो चाहिँ गर्नु पाइनँ क्या साथीहरू। त्यही भएर चाहिँ यहाँदेखि म अब यहाँ तपाईँहरूलाई हल्का सिन देखाउनुको लागि मात्र रोकेको। यहाँदेखि म लागेँ, सबैले छोडिसक्यो मलाई। आउँदा आउँदा हेर्नु न यहाँ कस्तो दामेको यार, बा माथि हेर्नु न माथि, देख्नुभयो कहाँदेखि झरेको पानी, कस्तो बबाल झरे क्या। यस्तो दामी दामी सिन देख्छु अनि खिच्नु मन लागिहाल्छ क्या। अर्को साथीहरू ऊ तल देखाउँछु ल, हेर्नु त, आमामामा ल हेर्नु न त्यहाँ। मलाई चाहिँ साथीहरू अघि परदेखि हेर्दाखेरि चाहिँ म यो ठाउँमा आउँदिनँ, बाटो अर्कैतिर होला जस्तो लाग्दै थियो, तर हेर्नु त आमामामा कस्तो मजा क्या है। धिँगडा तुन्दे भन्तडे धिँगडा, कस्तो बबाल क्या, सबै सेतै। तर यहाँसम्म बाछिटा आइरहेको छ, उहाँदेखि हेर्दा पनि तपाईँलाई थाहा हुन्छ उयो छ नि यो सेतो, यो सेतो सबै बाछिटा क्या, चिसो छ क्या। मान्छेहरू चाहिँ त्यहाँ पनि गइरहेको छ छेउछेउमा। यी ल लाग्यो साथीहरू, लाग्यो लाग्यो, अब लाग्यो यहाँदेखि धेरै भयो यहाँ अल्मलेको हामी। ल साथीहरू यहाँदेखि चाहिँ लाग्यो। यहाँ चाहिँ यही झर्नामा फोटो खिच्नेहरू उयोहरू धेरै हुँदो रहेछ क्या, मान्छेहरू रोकेर, त्यही भएर यहाँ चाहिँ भिड भएको रहेछ होइन। अघि कस्तो दामी दामी सिन थियो साथीहरू, के गर्ने ब्याट्री सकेर के अरे पाप भयो पाप। त्यसो लड्दैन,
लड्दैन, लड्यो लड्यो लड्यो, यहाँदेखि यति बेला लड्नु पर्ने
फेरि लड झन्डेले
यस्तो सजिलो बाटोमा लड्छ यार, के भन्नु लास्ट तर
बिचरा लडेर लडेर यहाँ चिप्लो क्या, कस्तो बाटो हिँड्नु नि त ऊ, थाम्नु खोज्दा खोज्दै लडिहाल्यो, लड्दै उड्दै कुदाउँदै लड्दै उड्दै कुदाउँदै के गर्नु त, लडिहाल्यो त। केही भयो तिमीलाई?
यस्तो सजिलो बाटोमा पनि लड्छ
त्यो के भएर लडेको?
चिप्लेर चिप्लेको हो मेरो टायर
चिप्लिन्छ भने रोक्ने होइन, चिप्लिँदाखेरि रोक्यो भने झन् लड्छ।
रोकेकै छैन, बसेर ठिकै चिप्लेको, तर ठिकै छ होइन।
ठिकै छ, मान्छेलाई के होइन, त्यत्रो साह्रो लडेको होइन नि त।
तिमी र म उठाउनु नसक्ने
अनि कहाँ सकिन्छ त दुईजनाले उठाउनु यार, एक कुरी क्या बिला लाग्छ, दुईजनाले उठाउनु नसक्यो क्या साथीहरू। अनि त्यहाँ अरू बाइकको मान्छेहरू आएर उठाइदियो है।
त्यो गाडीको मान्छे के भएको हेरिबस्छ है,
त्यही त नि मायाको, कोही नआएको भए त तिनीहरू हेरिराख्ने रहेछ क्या।
त्यसको गाडी पनि त्यही हुन्छ, हाम्रो बाइक पनि त्यही हुन्छ त।
त्यो गाडीको मान्छेहरू चाहिँ टक्क आयो होइन, अनि हेरिराख्दो रहेछ उयो गरेर मायाको क्या रिस उठ्ने क्या। अनि टक्क त्यो पछाडि बाइककोहरू आएर उठाउनु सघायो, नत्र कहाँ दुईजनाले पनि नसकेको उठाउनुको लागि यार। नाइस, दामी छ है, चिप्लो चिप्लो, नाइस नाइस बाटो होइन। यस्तोमा चाहिँ डेन्जर हो क्या साथीहरू। अब यस्तोमा घोस्ट हिँड्नु डराइहाल्छु, म अगाडि हिँड्नुपर्ने अरे, अनि म अगाडि हिँड्नुपछि मात्रै हिँड्ने अरे। हो त्यहाँबाट बिस्तारै जाऊ। बाटो कति नाइस छ देख्नुभयो। के हेर्नुको लागि रोकेको भन्दाखेरि यो गुइठे, यो ठाउँको नाम चाहिँ गुइठे रहेछ क्या। माथि टक्क झर्ना छ यहाँ गुइठे। मलाई कस्तो याद आइहाल्यो क्या, यो अस्ति जाँदा पनि देख्नु चाहिँ देखेको, सट्ट क्रस भयो क्या, तर नाम चाहिँ देखिरहेको थिएँ। अनि मैले सोचिरहेको थिएँ तपाईँहरूलाई म देखाउँछु भनेर होइन। गुइठे साथी गुइठे, एकछिन रोक है। शिरमा मेरो ढाका टोपी कमरैमा पेटी, मान्छे हेदार केटा केटी। ओए भात खान्छ बेसी।
जम्मै।
जम जम हिँड। मान्छे हेर्दा केटा केटी भात खान्छ बेसी। आमामामामा कति खाएको, यता पनि खाएकै छ, उता पनि खाएकै छ, मामाकोमा पनि खाएकै छ, काकाकोमा पनि खाएकै छ। अगाउनुको लागि नि दाउनै पर्ने अरे गुइठे साथी गुइठे, कत्रो खाएको गुइठे कहिले भयो भन्ने हो गुइठे। माकुरीहरू नअगाउँदा अगाउँदैन त नि। बिहान 5 बजी सोधे पनि भोकै, 6 बजी सोधे पनि भोकै, 7 बजी सोधे पनि भोकै, 8 बजी सोधे पनि भोकै, 9 बजी सोधे पनि भोकै, 10 बजी सोधे पनि भोकै, 11 बजी सोधे पनि भोकै, 12 बजी सोधे पनि भोकै, 1 बजी सोधे पनि भोकै, 2 बजी सोधे पनि भोकै, 3 बजी सोधे पनि भोकै, 4 बजी सोधे पनि भोकै, 5 बजी सोधे पनि भोकै, भोकै भोकै। एकछिन एकछिन, तिमीलाई एकछिन भनेको झन् कस्तो यार, हल्का लैजाऊ हल्का थोरै। ए हे एकछिन एकछिन है, आउँछ आउनु न अलिकति, एकछिन एकछिन आउनु आउनु। कस्तो उसलाई झन् रोक भनेको माकुरी अगाडि पो आयो तर। हिँड हिँड। बिचरा सेम बेबो जस्तै छ, डराइहाल्छ खालि। मैले भनेको झन् अब बाटो हिँड्दाखेरि आफूले पर हेर्नुपर्छ क्या, के आउँदैछ, खाल्टो के छ, म त्यहाँ लगेपछि यसरी कुदाउँछु भनेर सोचेर कुदाउनु पर्छ क्या। उसलाई हिजो त्यत्रो भनेको कुदाउँदाखेरि त्यसरी भनेको एकैचोटि टुप्पामा लिएर हेर्न झन्डै बिजोग भएन, धन्न थाहा यार। हामी के को कुरा गर्थ्यौँ, भातको। के गर्ने हो साथीहरू, कुरा भातको माया गरी खाएको खाएकै नै गर्छ नि। बाटो त्यस्तै छ नि त साथीहरू, बाटो त्यसै छ, भिर यत्रो पाखा छ, तल ढिलो यत्रो छ, झऱ्यो भने माया गरी गिदी हुन्छ। जलथले गाउँ, यो चाहिँ जलथले गाउँ रहेछ होइन, कस्तो देखिरहेको छ। पारि बिजुली अफिस, ए यहाँ त बिजुली यहीँबाट झिकालेको छ कि हो, त्यस्तै लाग्यो यार साथीहरू यार, बिजुली यहीँबाट उत्पादन गरेको जस्तो लाग्यो, किनभने त्यहाँबाट पानी यस्तो छ, हुनुसक्छ यार। कसैले पैसा भन्छ, कसैले आमा बाउ भन्छ, कसैले माया भन्छ, तर म के भन्छु, सबै ठुलो हो, सबै ठुलो। आमा बाउ भएर मात्र के गर्नु, चाहिँदो बेला उपचार गर्नु पाएन भने, पैसा नभएन भने कस्तो हुन्छ भन्नु न, त्यो हो क्या। अनि पैसा मात्र भएर पनि के गर्नु, अब माया गर्ने आमा बाउ छैन, आफ्नो गर्लफ्रेन्ड बुढी अब त्यस्तो छैन भने के गर्नु, चाहिन्छ क्या सबै चिज हो क्या। मलाई त एउटा रोज भनौँ भन्दा म त मलाई जस्तो छ त्यस्तै छोडिदिनु, म केही पनि रोज्दिनँ, त्यही हो। Nice to meet you, thank you, यही भनिदिन्छु माया कुरी। साथीहरू मैले अस्ति थोरै सिन देखाएको थिएँ तपाईँलाई, अनि मैले हाम्रो पोडकास्टमा पनि हालेको थिएँ। आमामा कस्तो दामी छ हेर्नु नि, हेर्नु बेलुका यस्तो दामी हुन्छ यहाँको होइन, फोहोर उयो भ्यू क्या, लाइट बलेर क्या, कत्रो भिड छ हेर्नु नि। अनि यहाँ घोषलाई फेरि बाटो देखाउनु पऱ्यो क्या, फेरि त्यत्तिकै लथालिङ्गै लग्छ क्या फेरि। यहाँ लुकिङ ग्लासमा हेर्दै अस्ति हामी हिँडेको यही हो र भन्छ, मै त कन्फ्युज भइरहेको छु, यही बाटो हो कि अर्को बाटो कुरी हो कि होइन, यो बाटो जस्तो पनि लाग्छ, फेरि यो बाटो होइन जस्तो पनि लाग्छ। भिडियो पोस्ट गर्ने टाइम भयो, त्यही भएर भिडियो पोस्ट गरेको। त्यो केटीले पानी माग्दैछ दिउँ कि नदिउँ, यो मैले खाएको क्या।
त्यो चुस्ने मलाई लास्ट पानी त्यो चुस्नेवाला खान्न क्या म, त्यो जगले।
ल के चाहिँ खान्छौ त? जग्लेको चाहिँ यो गर, यो झिकाला त, यो झिकाला हो, यो झिकाला, त्यो मात्रै झिकाला त, एकछिन एकछिन पर्छ।
ल
झिकाला ताना ताना त्यो, लु अब योबाट खाऊ लु।
ल उता लग क्यामेरा चुस्नु।
चुस्नु त नि, चुस।
ए ल
ए लजाको माया कुरी अहिले गाडी आउँछ ओइ, अगायो हाल्देऊ यहाँ। हेलो खायो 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 खायो। मर्नुभन्दा के बेस, बौलाउनु बेस होइन। यहाँ चाहिँ भिडियो पोस्ट गर्नुको लागि बस्छु साथीहरू, धेरै होइन 2 मिनट बस्छु, त्यसपछि हामी यहाँदेखि जान्छौँ, तिर्खा लाग्यो क्या। ल साथीहरू एकछिन पानी सानी खायौँ, फ्रेस भयौँ, त्यसपछि हामी हिँड्यौँ है। अलिकति गिदी बाटो चाहिँ हो क्या साथीहरू, जाँदैछौँ। अब लगभग 2-2.5 घन्टामा पुगिन्छ होला साथीहरू होइन। जाम भयो साथीहरू, जाम भयो, के भएर जाम भयो फेरि यार, गाडी नै नअटिरहेको रहेछ नि त त्यहाँ। अहिले चाहिँ हामी बेनी कटिसक्यौँ साथीहरू है। ओके साथीहरू, मेरो चाहिँ गोप्रोमा चार्ज पनि सकेको थियो, अघि चार्ज हालेको माइक खै के भयो के भयो।
त्यो नयाँ ब्याट्री एउटा मात्र छ नि त, अनि अर्को पुरानो ब्याट्री छ, त्यसले त्यति थाम्दैन, अनि मैले त्यति भिडियो गरिनँ। अहिले चाहिँ कहाँ आएको छु भन्दाखेरि अहिले चाहिँ सारङकोट आएको छु, ठिक्क डाँडामा है। अनि यहाँदेखि भ्यू यस्तो बवाल देखिँदो रहेछ, यस्तो बवाल देखिरहेको छ, तर सेम धरान साथीहरू, भ्यू पोइन्टदेखि हेर्दाखेरि धरान देखिन्छ नि सेम त्यस्तै यार। म तपाईँलाई देखाउँछु है।
अरू ठाउँमा सोधौँ
ल हेर्नु साथीहरू, सेम धरान छैन, यस्तै छ। भ्यू पोइन्टदेखि धरानको भ्यू हेर्दाखेरि सेम यस्तै छैन भन्नु त।
कतातिर जाने? लेफ्ट साइडमा
आमामामा यार कस्तो बवाल क्या सेम। अब हेर्नु नि ल, टक्क यस्तो छ नि त।
कहाँ छ?
यता अब सर्दो खोला होइन, टक्क यस्तो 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 भएर होइन, यता सेउती खोला होइन, सेम क्या, कस्तो मजाको। तर यहाँ कालो भाग देखिरहेछ नि, यहाँ चाहिँ ताल रहेछ। अब यो दिउँसो चाहिँ बब्बाल देखिने रहेछ, राति भएर चाहिँ देखिएन। त्यो यार दामी देखेको क्या ल, हेर्नु त नाइस। अब यहाँदेखि चाहिँ हामी नन स्टप लाग्छौँ अब है, एकछिन 5 मिनट जस्तो बस्ने। गोस्ट कस्तो लागिरहेछ?
मजा आइरहेछ यार।
यता हेर न, गाली खाइरहेको छ तिमीले माइक्रो भिडियोमा नहेरेकोले गर्दाखेरि। गाली खाएको छैन, कमेन्टहरू पढ्दैछौ नि होइन?
अब त्यही भएर त हेरेको मैले प्यारीहरू, ए प्यारीहरू भाइरसको युट्युब परिवार होइन, मैले चाहिँ अरूको क्यामेरामा आउने अलिकति बानी छैन क्या मेरो चाहिँ है।
गर्नु पऱ्यो नि त नि, भाइरससँग हिँडिसकेपछि त माइक्रो यति त गर्नु पर्दैन।
त्यही भएर लाज लागेको हो मलाई। अब त्यस्तो मान्नु पर्दैन, त्यस्तो मान्नु पर्दैन, किनभने म सबैकोमा त्यस्तै हो क्या।
ठाडो बनाऊ,
म अरूको भिडियो, अरूको भ्लगमा
छोड त, छोड त, त्यो हात छोड। ओइ गाली खान्छ फेरि।
म खासै निस्किँदैन नि त होइन।
दामी रहेछ। अब केटाहरूले अरू मेरो भ्युवर्सहरूले पनि आँखा लगाउँछ भनेर होला क्या माइक्रो होइन?
होइन
हो कि होइन? अब हामी यहाँदेखि लाग्यौँ साथीहरू, अब धेरै बसेर हुँदैन, सारङकोट दिउँसो भएको चाहिँ नाइस देखिने रहेछ होइन। ल साथीहरू फाइनली हामी आइपुगिसक्यौँ है। अब यहाँदेखि झोला सोला फुकाल्ने काम हुँदैछ, झोला सोला फुकालेर चाहिँ हामी रुममा जानुपर्ने हुन्छ, रेस्ट गर्नुपर्ने हुन्छ। यस्तो गलिरहेको छ है बिचरा, कति गलेको होस् बिचरा। ल फुकाल फुकाल छिटो। यति गलेको छ साथीहरू, अनि कस्तो नाइस होला त आमा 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 आमा। ब्लकमा यहाँ लाइन आएको छैन, किनभने यस्तो यो छ नि, यो ज्याक यहाँ छ, यहाँ छ, उहाँ छ, एसी पनि चलेको छैन। किन आएको छैन थाहा छ? किन आएको छैन भने यहाँ एउटा रिचार्ज कार्ड जस्तो हुन्छ क्या, त्यो हाल्नुपर्छ क्या, यहीँ हाल भनिरहेको छ, अनि मात्र हाल्नुपर्छ। खोइ छैन, हालेकै छैन। दुईजना बाइकमा छ अगाडि, हामी छौँ पछाडि। अनि अब यहाँ चाहिँ हामी केही खानुको लागि चाहिँ आउँदैछौँ। बरु भोक लागिरहेको छ माकुरी। अनि हामी सबै नुहाएर फ्रेस भए मुखसुख धोएर आयौँ। जसोको त्यस्तै छ है, ऊ चाहिँ फेरि चेन्ज पनि गरेको छैन होइन, अल्छी नि।
नुहाइदेऊ न भाइ, नुहाइदेऊ न।
के नुहाइदेऊ न? सुरु गरिसकेको बिचरा। थोडा भोक लागेको छ भने थोडा भोक लागेको छ त आइसक्यो होइन। यस्तो नाइस छ, मासु चाहिँ आउनु बाँकी छ है। अब आएपछि हामी एकछिन बिसाउने हो। यस्तो खाने यस्तो खाने माक्रियाको वेटरले पनि याद गरोस् न यो अनुहारमा। अर्को पल्टदेखि त भात छैन भन्ने बनाइदिन्छु म साथीहरू।
उयो कसलाई हो? भेज हो
यो समेत चाहिँ चारचोटि भयो, यो समेत चारचोटि अनि तिनचोटि मात्र। यस्तो भोक लागिरहेको छ, पिल्ला लाग्दैछ नि, यहाँ लिकको लेखेको छ, तर्सेको तर्सेको।
यो खा, निकाल न त।
अब फेरि समातेर खाऊ न माइक्रो, अर्को म यता समातिदिन्छु।
तिमी समात न, तिमी बोसो खाऊ है, मलाई अर्को देऊ।
ल ल ए यो चाहिँ हो, खोइ कहाँको फेरि?
मलाई यो देऊ, मलाई यो देऊ, मलाई यो देऊ।
ए यहाँ खाऊ खाऊ खाऊ। ए कति राम्ररी दिएको, मुखै नदिए पनि यार माइक्रो है। ल साथीहरू अब चारचोटि तिनचोटि पुगिहाल्यो। अब होस् झर्ना ठिक छ, अगायो के एकचोटि थप्ने फेरि?
एक बोला पनि ठ्याक्कै ठ्याक्कै 400 पुग्छ।
थपौँ। यो ओठ फुटेकोले गर्दाखेरि ओभर पोलिरहेको छ, वरिपरि पिरो भएर, नत्र अझ म 5 चाहिँ पुऱ्याउँछु जस्तो लागिरहेको छ। 12 बजिसक्यो होइन, रुम त आइपुग्यौँ, चाबी खोल्नु नसकेर हेर नि त्यहाँ।
अब ले तेरो पालो सक्यो, म खान्छु।
ओ ए ल ल ल ल ल, रिस पुगेको होइन त माकुरी?
मलाई त लागेन नि।
तिमीलाई हो।
होइन मैले अघि एकचोटि सट्ट खोलेको थिएँ क्या, सक्दैनौ तिमी त,
बोक, अब म खान्छु। ल्याउ म ल म बिस्तारै गर्नुपर्छ क्या।
सट्ट एकलट घुम्छ नि। अन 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 धेर घुमाउनु हुँदैन, गर घाडक गर घाडक।
म बोलाउँछु म बोलाउँछु नि त।
मास्टर किलो तिमी त्यहाँ गरिराख त घाचा घाचाक, म यहाँ गर्छु। भयो एकछिन ल त गाडा गाडा गर त, वेस्टमै हो क्या खोलिने चाहिँ?
हानिदिउँ क्या हो एक लट। फुलेको छोड्यो।
त्यहाँ घेरा घेरा गर न, चलाउ न।
हुन्न के झन् बिग्रिन्छ, काट्न गर्न।
हो त्यसो घुमाइराख त, म यस्तो चलाइराख्छु, घुमाइराख। अब खोल, हो त्यता घुमाउ।
हुन्न के छैन, म छाम्छु, मलाई छाम्न देऊ। मजा आइरहेछ
के
यो छाम्दाखेरि, मजा आइरहेछ।
माको चाहिँ साथीहरू आज बाहिरै बसे हुन्छ जस्तो छ। र मास्टर चाबी दिएर खोलिदिन्छ र खोलियो नि यार, बल्ल बल्ल खोल्यो माको नि। यो भित्र यो
के भएको साँच्ची भने
यसलाई यहाँ राखौँ है, गिदी हुन्छ।
के?
ल साथीहरू अब चाहिँ खानासाना खाइसक्यो, भिडियो सिडियो एडिट गर्नुपर्ने छ है। आजको लागि भिडियो यति नै, भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा। लाइक गर्नुपर्छ भने लाइक गर्नु होला, कहाँदेखि हेर्दाखेरि कस्तो लाग्यो भिडियो कमेन्ट पनि गर्नु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु भन्दै आजको भिडियोबाट बिदा माग्छौँ हामी सबैजना। ल बाई, सबैजना बाई बाई भन्छ। ल बाई बाई होस्। ल नवीन फाल्टै ल भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा। Okay bye bye.
साथी यता सुन।